हो सुरुमा सबैजनालाई है।
न समुद्रमा भनिदिनु न।
भयो अचार चाहिँ। हेर्नु न साथीहरू, अनि तिते करेला कत्रो कत्रो भइसकेको छ अहिले चाहिँ।
हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। बाबा चाहिँ काममा जाँदै गर्नुभएको, स्वागत छ मेरो भ्लगमा। अनि सेवा हो सुरुमा सबैजनालाई है। अनि तपाईँहरू गुड मर्निङ सबैजनालाई मेन त। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। म पनि सन्चै छु एकदम। हाम्रो चाहिँ यहाँ ए कुहेछ पो, यो फुल कम्ता राम्रो फुल्दैन थियो सर।
कसले आँटेको यो?
होइन कुहेछ नि, कुहेछ साथीहरू, कत्रो झुप्पा फुल्दैन थियो यो। ए कुहेछ, सेम उयो जस्तै दुबो जस्तै मम्मी। हाम्रो मम्मीले रोप्नु भएको थियो, कुहेछ। अरू पनि यिनीहरू पनि रोपिराख्नु भएको छ, प्याजी फुलहरू पनि। होइन, सब हाम्रो घरमा प्लान्ट नै प्लान्ट छ। यहाँ हामीले खाजा खाएको नि त मम्मीले धुन भएको। अस्ति सुनखरी यति राम्रो फुलेको थियो साथीहरू। अहिले त सब अब टाइम सक्यो नि त नि, हरियो हरियो मात्रै छ। दसैँ घाम जस्तै लागिरहेको छ साथीहरू टिलिक्क। कि साथीहरू अब चारो लिनु गएको नि त, मेरो सधैँको ड्युटी है साथीहरू। मलाई कति खुसी भएको है मेरो भ्लग कि साथीहरू उता सिक्किमबाट पनि हेरिदिनु भएको थियो कि, मलाई यति खुसी लागेको होइन है। अनि मैले उहाँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले सिक्किमबाट हेरिदिनु भएकोमा। मैले होइन, मैले त अब यस्तो हो नि त साथीहरू, हामी सानो सानो युजरहरूलाई भ्लगर मतलब हुन्छ नि भ्लगरहरूलाई टाढो टाढोको मान्छेहरूले हेरिदिनु भयो भने कम्ता खुसी लाग्छ कि लाग्दैन भने त। अनि सिक्किमबाट अनि ठुल्ठुलो हुन्छ नि, अनि सब्सक्राइबरहरू हुन्छ नि भ्लगर नै, तर ठुल्ठुलो भ्लगर सब्सक्राइबरहरूले हुन्छ नि उहाँले हेरिदिएमा कम्ता खुसी लाग्यो। अनि मैले अनि हेरेको सिक्किमबाट है, बिहानै यस्तो फोन हेरेको उठेर, अनि के अरे कहाँ यस्तो हेरेँ सिक्किमबाट है, म चाहिँ तपाईँको नयाँ सब्सक्राइबर भन्नुभयो। अनि उता खोटाङ कता कताबाट पनि थियो कमेन्टहरू, त्यस्तोहरू सब गरिदिनु भएको थियो। म कम्ता खुसी लाग्यो। अनि मम्मीले उठ्ने बित्तिकै मम्मीलाई पनि सुनाएँ, मम्मी मेरो त हेर्नु त सिक्किमबाट भ्लग हेरिदिइराख्नु भएको रहेछ, मैले भनेको मम्मीलाई। मम्मी पनि ए हो र भन्दै भन्नुहुँदै थियो क्या। हेर्नु साथीहरू कस्तो दामी देखेको क्या घाम टिलिक्कमा। अस्ति हामी यहीँ झुप्पे डाँडा गइरहेको साथीहरू, यत्रो माथि त्यत्रो माथि झुप्पे डाँडा गएर आएको, यो बाटो उताको डाँडाबाट आएको। मजै भयो, ऐसेलुहरू खानु पाइयो है। म चाहिँ चारो लिएर पनि हिँडिसकेको। अब अङ्कलहरूकोमा हेर्नु न, मुन्टा यत्रो छ, त्यो पनि टिप्नु दिँदैन, फर्सीको मुन्टा। यहाँ हेर्नु साथीहरू, हाम्रो अङ्कलले झुसलेलाई मारिदिउँ भनेको फोहोर हुन्छ भन्नु हो। यहाँ हेर्नु त, बाँधेर मार्नु, मारिदिनु भनेको अङ्कलले फोहोर हुन्छ भन्नुभयो, त्यही भएर आफै यहाँ बाँधेर उयो गर्नुहुँदैछ।
हेर्नु साथीहरू, हाम्रो घरमा त्यो हुन्छ नि, अस्ति मैले देखाएको थिएँ नि यत्रो यत्रो तिते करेला, अहिले चाहिँ कत्रो कत्रो रहेछ यो तिते करेला। ए तर सब खिल्मा किराले उयो गरेर पक्नु म देखाउँछु। यहाँ भित्र रोपेको छौँ क्या थाहा। ए हेर्नु न कति। ए यो चाहिँ यहाँ किरा यस्तो किराले चाहिँ होइन उयो खिला हानेर मर्छ क्या। अनि यहाँ त्यसको लागि चाहिँ यसरी दबाई बाबाले राख्नुभएको। हेर्नु न साथीहरू, अनि तिते करेला कत्रो कत्रो भइसकेको छ अहिले चाहिँ। त्यो खिल मार्ने किरा अलिक हटेर के यहाँ माथितिर यी छैन। यस्तै हो सागसब्जी। यो पनि कति कसरी पर्छ बजारमा, कम्ता महँगो पर्छ। यी हेर्नु न, हाम्रो घरको एभोकाडो कत्रो कत्रो भइरहेछ अहिले। एभोकाडो पनि कति महँगो छ एभोकाडो हेर्नु त। अहिले हाम्रो घरमा यत्तिकै छ यी माथि हेर्नु न। आँप नभए पनि एभोकाडो चाहिँ छ एभोकाडो, तर कतिलाई मन पर्दैन रहेछ क्या साथीहरू। यो दिन्छ क्या साथीहरू, अनि यसरी पहेँलो हुन्छ। ए ला टिपिदिएको ल यो त, यी ला किरै किरा पार्दैछ यसलाई त। तिते करेला हो। यहाँ हेर्नु न यी साथीहरू, यसरी ठुङ्गेर यसरी पहेँलो भएर यहाँ हेर्नु किराहरू भित्र किरै किरा हुन्छ। यी यसरी बिगारिदिएको हुन्छ क्या। म त टिप्नु पऱ्यो कतै। यहाँ चाहिँ उयो के भन्छ गिरोला होइन के भन्छ थाहा छैन। अनि यहाँ यसरी ठुङ्गिएको हुन्छ क्या। हेर्नु न कति नराम्रो लाग्छ नि। यहाँ पनि यत्रो ठुलो भएको छ यहाँ चाहिँ। यहाँ पनि राखेको रहेछ, त्यही पनि सब माथि चाहिँ फर्सी अस्ति मुन्टा कति खाइसक्यो हामीले साथीहरू।
प्यारासुट उडिरहेछ।
माथि त्यही पनि देखेको छैन, माथि टुप्पोमा छ चारवटा उडिरहेछ माथि भेलेटारको टुप्पोबाट उयो घरबाट।
ए यो बाइक जसको पनि त चलाउन पहिला ठुलो ठुलो
अरू बेला भन्थ्यो नि तपाईँहरूलाई प्यारासुट उड्छ भनेर, आज यो ठिक्क उडेछ चारवटा, त्यो पनि देखेको छैन जुम गरेको। क्या दामी पाराले उयो तर कस्तो यहाँ रियालिटीमा जस्तो आँखाले देखेको जस्तै गरेर मोबाइलमा चाहिँ क्याप्चर नहुने रहेछ।
Wow, parachute.
म कत्रो चुम्बो।
सेउतीमा झारे नि बन्दा।
उतिमा नभन्नु न हौ, समुद्रमा भनिदिनु न एक, समुद्रमा भनिदिनु न एक, समुद्रमा भनिदिनु न एकचोटि।
हाम्रो बरकोटको समुद्र होइन राम अङ्कल?
बर्कोट भन्नु समुद्र भन्नु कि सेउती भन्नु भने त अलिक लाजै हुन्छ कि।
झर झर
समुद्रमा,
झरो साथीहरू, हाम्रो सेउती खोला, ए हाम्रो होइन समुद्र अरे, राम अङ्कलले भनेको समुद्र अरे, समुद्रमा झरो है साथीहरू हाम्रै।
समुद्र हाम्रो समुद्रमा झर्दैछन् है, प्यारासुट झर्दैछ है समुद्रमा।
अब चाहिँ झरिसक्न आँटेछ।
समुद्रमा झर्छु भन्दा भन्दै भरे रुखको टुप्पातिर झर भने पो टेन्सन हुन्छ, जानेन भने त फेरि काफेमा ख्याप्प।
स्वेटरहरू लगाइदिइहालेको होइन। अनि मैले बोजू यस्तो मिठो आएको छ कि साथीहरू, यो हाम्रो बोजू छिमेकी बोजूहरूकोमा हो कि धेरै फलेन यसपालि साल चाहिँ, अनि बाटोमा झरिरहेको रहेछ हावाले। हेर्नु कस्तो मिठो पो छ त। अब पहिले चाहिँ हामी है कतिखेर झर्छ खानु यस्तो हेर्नु न यहाँ उसले कतिखेर झर्छ र खानु हुन्थ्यो होइन, भुइँभरि झरेको हुन्छ अनि चोरिदिन्थ्यौँ क्या, कहिले कहिले माथिल्लो घरमा झर्छ नि त, गेट सेट खोलेर टिपेर लगिदिन्थ्यौँ क्या त्यसो। तर मिठो छ क्या, अब काँचोमा पनि यस्तो मिठो छ। मम्मीले अचार बना भन्दैछ, मलाई चाहिँ कुरुम कुरुम टोकेर खानु मन छ, त्यही पनि अब अचार बनाउँछु। पानीले दियो भने हाम्रो त बाहिरै बनाउनुपर्छ नि त अचार, त्यही भएर। साथीहरू म चाहिँ आज उयो मासुको अचार बनाउन आँटेको नि त, अनि त्यसको लागि मसला रेडी पारिदिइरहेको छु। मैले अचारको लागि मसला बनाएको यहाँ, अब त्यसमा मासु हाल्छु म। साथीहरू यस्तो भयो अचार चाहिँ,
यसमै दुईटा हुन्छ होला हौ।
पिरो चाहिँ यस्तो पिरो भयो साथीहरू, यस्तो पिरो, आम्मामा मेरो ओठै रक्त लागेर भइसक्यो।
अनि त्यो पनि कति अब निको हुन्छ निको हुन्छ कि हुँदैन। अब माइली त त्यो
ठिक्क अस्तिको भन्दा अलिक बेटर भएछ अचार चाहिँ, दामी पनि भएछ अस्तिको भन्दा चाहिँ।
कति दुख्छ भन्छ, त्यही पनि
अब त्यो सिक्दै जाँदैछु साथी, अब चाख्न आँटेको
ल भरे के अरे सन्जिनाले उयो गर्छ होला सोमबार मान्छे आउँछ।
ठिकै भएछ साथीहरू, गुड। साथीहरू म चाहिँ आफ्नै अघि बनाएको छ के अरे मासुको अचार र अब करेन्टसँग मासुको अचार हाल्ने साथीहरू। हात पोलेर साथीहरू यस्तो बर्बादी छ मेरो हात पोलेर। मलाई चाहिँ फेरि बोसो मन पर्दैन कि साथीहरू, त्यही भएर छानी छानी। साथीहरू कस्तो राम्रो देखेको। अब मोल्छु ल म। बन्दकोपीलाई मिक्सिङ गरी एकदम मिक्स गरिरहेको छु साथीहरू। हेर्नु बन्दकोपीलाई साथीहरू अब चाहिँ देखाएँ ल, त्यो पनि अलिक मजाले देखेको छैन। यो मैले बनाएको अहिले भर्खर बनाएको अचार करेन्ट अनि चाउचाउ मिक्स गरेको, त्यही हो साथीहरू। अब खान्छौँ हामी। के भयो, अमिलो कि पिरो?
हिँड्नै सकिँदैन।
बिस्तारै नि मम्मीले पनि खानुभयो कि साथीहरू, अब म खान्छु। भोक लाग्यो क्या अति, अनि त्यही भएर खाएर भोक लाग्छ। अचार दामी अचार खाइदिउँ। अब दोकानको जस्तै त बनाउन सकिँदैन नि त हामी अचार, जस्तो आउँछ त्यस्तै तर दामी भएको छ। पानी न हाम्रो मम्मीले पनि खानुहुँदैछ। अस्तिभन्दा चाहिँ अलिक बेटर भएको छ अचार है। खान्छ नि हाम्रो मम्मीले पनि अबि पिरो त। एकजना बुढी बोजू हुनुहुन्छ कि साथीहरू, कस्तो पिरो खाइदिन्छ हौ यो करेन्ट त। मासुको अचार अरूलाई मिठो नलाग्नु सक्छ तर मलाई मिठो लाग्यो। म त कस्तो भन्छु, अरूलाई राम्रो लागोस् म राम्रो लागोस् नलागोस् मलाई बाल भएन, मिठो लागोस् नलागोस् तर मलाई राम्रो पऱ्यो भयो। एक खानु नखाने करेन्ट गर्नु आँट्नु भएको छ। अब गयो भर्खर कामबाट आउनुभएको नि, त्यही भएर पिरो भयो हाम्रो बाउ सर्क्यो। नाङ्गो नभन्नु होला, भर्खर कामबाट आउनुभएको त्यही भएर गर्मीले के पुगेन बाउ भन्नु। मम्मीलाई त राम्रै लाग्यो अरे हाम्रो मम्मीलाई।
चिसो सँगसँगै।
बाई बाई साथीहरू, म चाहिँ भ्लग एन्ड गर्छु। आज कस्तो लाग्यो तपाईँलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye.